जो बागमती प्रदेशला सुकुमाया तामाङ शिक्षा मन्त्रीज्यू, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङज्यू, त्यसै गरी पूर्व राज्य मन्त्री रेशम तामाङज्यू र माननीय चाँदी पौखेनज्यू र तामाङ घेदुङका दुईटै पक्षका प्रमुख सल्लाहकारज्यूहरू नाम गाजन गर्दा यहाँ समय लाग्ने भएको हुनाले र जुन यो सम्पूर्ण अतिथिज्यूहरूलाई म यो मूल समारोह समितिको तर्फबाट दिनबाट स्वागत गर्न चाहन्छु। त्यसैले लामा गुरु, भोन्बो गुरु, ताम्बा प्रवक्ताहरू, त्यसै गरी तपाईँको कलाकारज्यूहरू, पत्रकारज्यू, जुन नेपाली सेनाका प्रमुखज्यूहरू, नेपाल प्रहरीका जुन हाम्रा अतिथि आउनुभएको छ, तर प्रहरी भाषा हामीले आउँदैन, एआइजी टेकबहादुर तामाङज्यू र विभिन्न देशबाट विभिन्न जिल्लाबाट जुन लोसार सोनाम लोसार मनाउनको लागि यो कार्यक्रम सफल पारिदिनको लागि यहाँहरू पाल्नु भएको छ, त्यसको लागि म मूल समारोह समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदुङको तर्फबाट धेरमूला स्वागत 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 गर्दछु। हुनु त 2861औँ सापोखी लो विश्वका जनजाति आदिवासी मङ्गोलियनहरूको देशमा आजैको मितिमा यो लोसार मनाउने कार्यक्रम जारी छ। म के भन्न चाहन्छु भने एउटै कुरा आज हामी तामाङको पहिचान खोज्छौँ, तामाङको भाषा खोज्छौँ, तामाङको
डम्फु।
जुन कुरा आज हामीले देखेको छौँ, सम्पूर्ण समुदायको सहयोगले नै यो कार्यक्रम सफल भएको हो। कुनै घेदुङहरूको सहयोग मात्रै होइन, विभिन्न सङ्घ सङ्गठन हुनुहुन्छ, 125वटा संस्थाको संयुक्त आयोजना कार्यक्रम हो यो। त्यस कारणले गर्दा यहाँहरूले धेरै भाषण गरिरहनु भन्दा पनि म के भन्न चाहन्छु भने प्रदेश नम्बर 3 का मुख्यमन्त्रीज्यू आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ। म उहाँलाई एउटा सानो कुरा के राख्छु भने तामाङ भाषाको तामाङ लिपि पढाउनु भनेर जुन बजेटहरू त्यहाँ पास भइसकेको छ। आज हामी भाषामा हाम्रो पढ्नु छ, यहाँ हाम्रो मातृभाषा छ, कुन पढाउने यो पनि उहाँहरूले गरेको निर्णय अन्य विरोध गर्ने, अन्य गरेको निर्णय हामीले विरोध गर्ने यो भयो भने हाम्रो कार्यक्रम सफल हुँदैन।
मुख्यमन्त्री।
हामी तामाङ समुदायका धरोहर आजको प्रमुख
यिनीहरू नाच्नलाई होला।
सबै जनसमुदायहरूले
हजुर,
अब स्वागत गीततर्फ गइरहेको छ। हाम्रो तामाङ
यो के हो यो?
लामा गुरुज्यूबाट यहाँ लामा गुरुका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो शीतल ताप्ने फोटो खिच्ने ठाउँ रहेछ कि है। हजुर, यो शीतल ताप्ने ठाउँ रहेछ।
हिजो औँसी हजुरहरूले हिजो वर्षभरिको दसैँ मनाएर खाइसक्नु भएको होला। हिजो पनि जिब्राका सम्बन्धमा खाइसक्नुभयो होला। त्यसकारण आज छेपछिदेखि गुन्धो लागू भएको मङ्सिर सम्बन्धले बताएको छौँ। हामी नौ गेडागुडीको नयाँ हामीले खेतीपाती गरेर उब्जाउनी गरेको।
हजुर,
अब हामी स्वागत गीततर्फ गइरहेका छौँ। हाम्रो तामाङ
यो के हो यो?
त्योभन्दा अगाडि लामा गुरुज्यूबाट यहाँ साङ सेर्बेङ गरिदिनुको लागि म लामा घेदुङका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो शीतल ताप्ने फोटो खिच्ने ठाउँ रहेछ कि है।
लोछारको नयाँ वर्षको अवसरमा
हजुर, यो शीतल ताप्ने ठाउँ रहेछ।
लोछारको नयाँ महिनाको नयाँ गते छेपची अर्थात् एक गते जस्तो हो यो आज छेपची। हिजो नामघुम, हिजो औँसी हजुरहरूले हिजो वर्षभरिको दसैँ ग्राहक मन्साएर खाइसक्नु भएको होला। भुटुक पनि जिब्राका सम्बन्धमा खाइसक्नुभयो होला। त्यसकारण आज छेपछिदेखि गुन्धो लागू भएको मङ्सिरी सम्बन्धले बताएको छौँ। हामी नौ गेडागुडीको नयाँ नयाँ अन्नको हामीले खेतीपाती गरेर उब्जाउनी गरेको
लागि एउटा भेटघाट, शुभकामना आदान प्रदान गर्नको लागि यो टुडी खेलमा हामीले यो कार्यक्रम राखेको हौँ। त्यस कारणले गर्दा जुन कुरा आज हामीले देखेको छौँ, सम्पूर्ण समुदायको सहयोगले नै यो कार्यक्रम सफल भएको हो। कुनै घेदुङहरूको सहयोग मात्रै होइन, विभिन्न सङ्घ सङ्गठनहरू हुनुहुन्छ, 125वटा संस्थाको संयुक्त आयोजना कार्यक्रम हो यो।
हजुर।
त्यस कारणले गर्दा यहाँहरूलाई धेरै भाषण गरिरहनु भन्दा पनि म के भन्नु चाहन्छु भने प्रदेश नम्बर 3 का मुख्यमन्त्रीज्यू आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ। म उहाँलाई एउटा सानो कुरा के राख्छु भने तामाङ तामाङ लिपि पढाउने भनेर जुन बजेटहरू त्यहाँ पास भइसकेको छ। आज हामी यो भाषामा हाम्रो विडम्बना छ, लिपिमा यहाँ हाम्रो वाद विवाद छ, कुन लिपिमा पढाउने यो पनि उहाँहरूले डिसिजन गर्यो, भेदुङले गरेको लिपिलाई अरूले विरोध गर्ने, अरूले गरेको लिपिलाई हामीले विरोध गर्ने, यो भयो भने हाम्रो कार्यक्रम सफल हुन सक्दैन।
हजुर
त्यस कारणले यो सम्पूर्ण यो साथको लोले हामी सबैको कल्याण गरौँ भन्दै सम्पूर्ण आउने पाहुनालाई मैले भेटुला भन्दै स्वागत।
थुजुसे कार्यक्रमका सहसंयोजकज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हाम्रो यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्न गइरहेका छौँ। हाम्रो यो बागमती प्रदेशका मुख्यमन्त्री, हामी तामाङ समुदायका धरोहर, आजको प्रमुख अतिथि माननीय बहादुर सिंह लामाज्यूबाट आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि, नाङसङमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यिनीहरू नाच्नलाई होला।